हरेक वर्ष नोभेम्बर 25 देखि डिसेम्बर 10 सम्म विभिन्न सचेतनामूलक कार्यक्रम गरी विश्वभर लैंगिक हिंसा विरुद्धको 16 दिने अभियान मनाउने गरिन्छ। यसरी अभियानले विश्वलाई नै जोडिरहँदा विश्वभर महिला हिंसा न्यूनीकरणका लागि चालिएका उपायहरू, हिंसा विरुद्धका कदमहरू, महिला सशक्तिकरण, सबलीकरणका उदाहरणहरू पनि चर्चा हुने गरेका छन्। महिला विरुद्ध हुने हिंसा अन्त्यका लागि अन्तर्राष्ट्रिय दिवसकै पूर्व सन्ध्यामा बीबीसीले विश्वभरबाट 100 महिलाहरूको सूची सार्वजनिक गरेको छ, जसमा विश्वका विभिन्न देशका प्रेरणादायी र प्रभावशाली महिलाहरू रहेका छन्। नेपालकै सपना रोका समेत समेटिएको यो सूचीमा अन्य 99 महिलासँगै सना मरिनको नाम पनि समेटिएको छ। विश्वकै प्रभावशाली यी सुन्दरी महिला फिनल्याण्डकी प्रधानमन्त्री हुन्। गत वर्ष 34 वर्षको उमेरमा प्रधानमन्त्रीको शपथ ग्रहण गरेकी मरिन विश्वकै कम उमेरकी प्रधानमन्त्री बनेकी छिन्। उनी फिनल्याण्डकी तेस्रो महिला प्रधानमन्त्री हुन्। उनको नेतृत्वमा बनेको गठबन्धन सरकारमा सबै दलको नेतृत्व महिलाहरूले गरेका छन्। विश्वका अधिकांश राष्ट्रहरूमा समान सहभागिताका लागि दबाव र संघर्ष गरिरहनु परेको अवस्थामा फिनल्याण्ड सरकारको मन्त्री परिषदमा महिलाहरूको बाहुल्यता छ र तीमध्ये 3 जना 35 वर्षभन्दा कम उमेरका छन्। यसरी विश्वभर जहाँ प्राय उमेर बढी र कपाल फुलिसकेका अनि अधिकांश पुरुष नेतृत्वले मुलुक चलाइरहँदा फिनल्याण्डमा महिला, त्यो पनि युवा नेतृत्वले देशको बागडोर समाएका छन् र नमुना काम गरेर देखाएका छन्। लैंगिक समानताको सूचीमा प्राय माथि नै पर्ने फिनल्याण्डको सरकारलाई हेर्दा नै त्यहाँ महिला अधिकारका लागि कसरी काम भइरहेको छ भन्ने बुझ्न सकिन्छ। प्रधानमन्त्री पदको लागि चुनिए लगत्तै मरिनले भनेकी थिइन् कि विश्वास कायम राख्नको लागि हामीले धेरै नै काम गर्नुपर्ने हुन्छ। उनले आफू कहिल्यै पनि आफ्नो उमेर र महिला हुँ भनेर नसोचेको बताइन्। उनले आफूले राजनीतिमा आउनुको कारण र मतदाताहरूको विश्वास जितेका ती चीजहरूको बारेमा सोच्ने गरेको बताएकी थिइन्। सना मरिनको यिनै विचार र कार्यशैलीका कारण आज उनी विश्वमाझ सुपरिचित मात्र होइन, विश्वकै प्रेरणादायी महिला बन्न पुगेकी छिन्। सन् 1985मा फिनल्याण्डमा सनाको जन्म भएको थियो। उनले सन् 2012मा ट्याम्पेयर विश्वविद्यालयबाट प्रशासनिक विज्ञानमा स्नातक गरिन्। सोही वर्ष उनलाई ट्याम्पेयर नगर परिषदको लागि चुनियो। उनी सन् 2013 देखि 2017 सम्म सिटी काउन्सिलकी चेयरपर्सन पनि बनिन्। सना 2015मा पहिलो पटक संसद सदस्य बनिन्। 2019 जुनमा उनी सरकारमा समावेश भइन् र उनलाई परिवहन तथा संचार मन्त्रालयको जिम्मा सुम्पियो। सोही वर्ष प्रधानमन्त्री आन्ती रिन्नेले पदत्याग गरेपछि सोसल डेमोक्रेटिक पार्टीले मरिनलाई सरकारको नेतृत्व गर्न चयन गर्यो र उनी विश्वकै कान्छी प्रधानमन्त्री बन्न पुगिन्। महिलाहरूले नेतृत्व गरिरहेको फिनल्याण्डलाई विभिन्न सर्वेक्षणहरूले देखाए अनुसार यो मुलुक सामाजिक, राजनीतिक, आर्थिक र सैन्य संकेतको आधारमा विश्वको सबैभन्दा धेरै स्थिर देशको रूपमा रहेको छ। समान मताधिकार दिने युरोपको पहिलो देश हो फिनल्याण्ड। यसैगरी यो मुलुक लैंगिक समानताको नीतिका कारण पनि प्रशंसित छ। पछिल्लो समय कोरोना भाइरसबारे निर्णायक र छिटो कदम उठाएकोमा पनि जर्मनी, न्युजिल्याण्ड र ताइवानसँगै महिला नेतृत्वको फिनल्याण्ड सरकारको पनि प्रशंसा हुने गरेको छ। तर यहाँका महिला नेत्रीहरू अन्य पुरुषले नेतृत्व गरेको देशमा पनि राम्रो काम भएकाले यस्ता विषयलाई लैंगिक नभनेर उत्तम ज्ञानका आधारमा निर्णय लिने प्रयास गरेको बताउँछन्।